Okay, so the next topic हामीले जुन चाहिँ गर्छ त्यो हो जोइन। सो बेसिकली जोइन चाहिँ के हो भन्दाखेरि चाहिँ operation used to combine rows from two tables, right? So there are very various types of join, जस्तो भनौँ natural join, self join, equi join, outer join। अब जोइनको सबसे simplest definition can be cross product plus some condition। हामीले के भन्छ, जब हामीले रिलेसनल अल्जेब्रा गऱ्यो त्यति बेला हामीले क्रस प्रोडक्ट पढ्यो, राइट? सो त्यही cross product plus some condition is basically our join। So फर्स्टमा नेचुरल जोइन हेरौँ। सो नेचुरल जोइन चाहिँ के हो भन्दाखेरि सपोज मेरोमा एउटा क्वेसन छ अरे, find the student studying in a school, र मेरोमा दुईवटा टेबल छ अरे, स्टुडेन्ट्स र स्कुल। टेबलको कन्टेन्ट यस्तो छ अरे र यो टेबलको कन्टेन्ट यस्तो छ अरे, right? DCF, student name, address, यता school roll, school name, DCF अरे, राइट? अब यता मैले अब यस्तै आँखामा हेर्दा त मलाई याद छ 1211013 जो छ, she is not studying in any school यहाँ, राइट? सी is not, किनकि अब यहाँ डिसिएफसँग म्याचै गरेको छैन, राइट? तर अब यो त यत्रो टेबल छ होइन, हामीले देख्यो। अब सो म यसलाई कसरी सल्भ गर्छु? First I write the query, select S name। क्वेसनमा के छ मलाई? Student studying in a school। So basically के हो, नाम चाहियो। Select S name from students comma school। Students comma school गर्ने बित्तिकै मेरो क्रस प्रोडक्ट यस्तो निक्ल्यो, राइट? हुनु त छवटा रो हो, म तिमीहरू छवटा रो के भन्छ 3 बाई 3 गर्नु सक्छौ होइन। मैले टाइम बचाउनुको लागि चाहिँ 2 बाई 2 गरिदिएँ होइन, मैले एड्रेस ओमिट गरिदिएँ, right? So DCF, S name, school के भन्छ स्कुल एससिएच रोल र DCF, right? So select S name from students comma school where students dot DCF is equal to school dot DCF। अब डटले चाहिँ के भन्छ भन्दाखेरि कुन चाहिँ टेबलको डिसिएफ कुन चाहिँ हो। सो यति पार्ट जुन चाहिँ छ यो हो मेरो स्टुडेन्ट टेबलबाट, र यति पार्ट जुन चाहिँ छ यो हो मेरो स्कुल टेबलबाट। सो यो डिसिएफ कुन चाहिँ टेबलबाट आएको? स्कुल टेबलबाट। यो डिसिएफ कुन चाहिँ टेबलबाट आएको? स्टुडेन्ट टेबलबाट, राइट? सो जबै मेरो यो फुल कमान्ड एक्जिक्युट हुन्छ, आयो हेरे, अब यो डिसिएफ र यो डिसिएफ इक्वल छ, करेक्ट रह्यो, यो वाला रह्यो, राइट? यो र यो करेक्ट छ, छैन, ओमिट भयो, राइट? यो र ओमिट भयो। यो र यो सेम छ, छैन, ओमिट भयो। यो र यो सेम छ, छैन, ओमिट भयो। त्यस्तै अब यता हो, यो र यो डिसिएफ सेम छ, छैन, ओमिटेड। यो र यो डिसिएफ सेम छ, छ, रह्यो। यो र यो, यो रह्यो हैन। यो र यो डिसिएफ सेम छ, छैन, ओमिटेड। यो र यो डिसिएफ सेम छ, छैन, ओमिटेड, राइट? त्यही हिसाबले यो र यो डिसिएफ सेम छ, छैन, ओमिटेड। यो र यो डिसिएफ सेम छ, छैन, ओमिटेड। यो र यो डिसिएफ सेम कुरा छैन, ओमिट गरिदिइहालौँ। यो र यो डिसिएफ सेम छैन, ओमिट गरिदिइहालौँ। अब यता हेरौँ, यो र यो डिसिएफ सेम छ, छैन, ओमिट हिर्काइदिइहालौँ। यो र यो डिसिएफ सेम छ, छैन, ओमिट हिर्काइदिइहालौँ। यो र यो डिसिएफ सेम छ, छैन, हैन? यो 1 4 हुन्छ भाइ त, ल सरी। यो र यो डिसिएफ सेम छ, छ। र यो र यो डिसिएफ सेम छ, यो र यो डिसिएफ सेम छ, छैन, ओमिट गरिदिइहालौँ ल। त्यस्तै यो र यो डिसिएफ सेम छ, छैन, ओमिटेड। यो र यो डिसिएफ छैन, ओमिटेड। यो र यो डिसिएफ छैन, ओमिटेड। यो र यो डिसिएफ सेम छ, रह्यो। अब यता हेर त, त्यसो भने यो र यो टेबलमा अभि, क्रिस, भविष्य र फेलिक्स स्कुलमा छ, अभि, क्रिस, भविष्य र फेलिक्स रह्यो। So this is our natural join, ठिक छ? नेचुरल जोइन भनेको चाहिँ यो हो, बुझ्यो? ओके, सो नेक्स्ट जोइन हो हाम्रो self join, right? So self join चाहिँ के हो भन्दाखेरि चाहिँ आफू आफूसँगै क्रस प्रोडक्ट गरेर चाहिँ पहिला म टेबल बनाउँछु, राइट? सो क्वेसन छ अरे मेरो, find students enrolled in at least two courses। मेरोमा एउटा टेबल छ अरे स्टडी भन्ने, राइट?
अब एउटा आँखाले यस्तै हेर्दा त तिनवटा मात्रै टर्म छ, हेर्दा त मलाई याद छ कि S1 त्यो स्टुडेन्ट हो जसको चाहिँ दुई दुईवटा कोर्सेस छ। तर अब यसलाई म जोइनको हिसाबले गर्नु पऱ्यो भने, सो फर्स्टमा यसले म क्वेरी के लेख्छु? Select SID from study as, अब म यहाँ एज किवर्ड चलाउँदैछु है। सो मैले एउटा एलियास नाम दिएँ स्टडीलाई। फर्स्ट एलियास के दिएँ? T1। Study फेरि एज T2। Second alias के दिएँ? T2। मतलब अब के भनौँ न, टोमेटो टमाटर के भनौँ, टोमेटो टमाटो टमाटर भनेको जस्तै। सो मैले अलियास दिएँ। स्टडी स्टडी नै हो टेबल, तर मैले आफैसँग मल्टिप्लाई गराउनुको लागि मैले एलियास दिएँ। So T1 study as T1, study as T2। So यता पनि फेरि 3 इन्टु 3 गर्नु सक्छु, तर मैले 2 इन्टु 2 गरेँ टाइम बचाउनुको लागि, राइट, र जग्गा पनि बचाउनुको लागि। सो यो कहाँबाट आएको? यो फर्स्टवाला T1, यो कहाँबाट आएको? T2, right. अब where T1 is equal T1 dot SID, T1 dot SID is equal to T2 dot SID। So first condition T1 dot SID equals to T2 dot SID। यता हेर्नु है, S1 र T2 को SID same छ, छ। And T1 dot CID is not equal to T2 dot CID। अब यता हेर है, T1 को CID र T2 को CID same छ। फर्स्ट कन्डिसन त ट्रु थियो, तर एन्ड पार्ट सेम छ, सो फल्स भयो। फेरि first condition true, second condition false, sorry first कन्डिसनै falls छ, सो यो त सवालै उठ्दैन। अब first condition true, second condition पनि ट्रु छ, सो यो रह्यो। अब यता फर्स्ट कन्डिसनै फल्स छ, एक्जिक्युट हुँदैन। यता first condition true, second condition false हुँदै हुँदैन। फर्स्ट कन्डिसन ट्रु, फर्स्ट कन्डिसनै फल्स छ, सरी, सो यो एक्जिक्युटै हुँदैन। अब यता first condition true, second condition true रह्यो। First condition true, second condition false, first condition true, second condition false। So S1 C1 यसले गर्दैछ र C2 गर्दैछ, सो मेरो आउटपुट के आउँछ? S1, right. So यहाँ बुझ्यो, यो वाला जोइन बुझ्यो। एकपल्ट फेरि हेर्नु, बुझेको छैन भने कसरी आयो, राइट। यो मैले एज गरेर के बनाएँ? अलियास बनाएँ र मैले अलियाससँग जोडेर मिलाइदिएँ। ओके, सो अब नेक्स्ट हामी गर्छौँ इक्वी जोइन, होइन। सो इक्वी जोइन चाहिँ के हो भन्दाखेरि सपोज let's चाहिँ मेरोमा दुईवटा टेबल छ अरे, राइट, एसटिडी र एससिएच, होइन। अनि क्वेसन छ अरे, find student studying in school in home area। एससिएचमा के के छ? डिसिएफ, नेम र एड्रेस, होइन। र एससिएचमा के छ? वान मतलब एस रोल, लोक र डिसिएफ। अब यसो हेर्दाखेरि यहाँ हेर्दाखेरि यो र यो, यो र यो आँखाले देख्दा त, नेकेड आईले हेर्दा त यो र यो छ, मिल्दैछ, होइन। सो यो क्वेरी जब म चलाउँछु, होइन, यता यो तिनवटा कलम कहाँबाट आयो? एसटिडीबाट। यो तिनवटा कलम कहाँबाट आयो? एससिएचबाट। सो क्वेरी के छ? Select name from STD comma SCH where STD dot DCF is equal to SCH dot DCF। Let us see, STD dot DCF र SCH dot DCF बराबर छ। And second condition, STD dot add is equal to SCH dot loc बराबर छ? छैन, उड्यो। सेम फेरि यता फर्स्टै कन्डिसन बराबर छैन, उड्यो। यता फर्स्टै कन्डिसन बराबर छैन, उड्यो। त्यस्तै अब मुनि आउँ, फर्स्ट कन्डिसन फल्स, उडिहाल्यो। First condition true, second condition STD dot add is equal to SCH dot loc बराबर छ, रह्यो। फेरि फर्स्टै कन्डिसन फल्स, उड्यो। अब यता फर्स्ट कन्डिसन फल्स, उडिहाल्यो। फेरि यता फर्स्ट कन्डिसनै फल्स, उडिहाल्यो। यता फर्स्टै कन्डिसन फल्स, उडिहाल्यो। त्यस्तै अब यता फर्स्ट कन्डिसन फल्स, उडिहाल्यो। फर्स्ट कन्डिसनै फल्स, उडिहाल्यो। फर्स्ट कन्डिसन ट्रु तर सेकेन्ड कन्डिसन फल्स, सो उडिहाल्यो। त्यो हिसाबले हाम्रोमा एलेक्स, सो आउटपुट के आयो मेरो? एलेक्स। आँखाको नेकेड आईले देख्दा पनि त्यही थियो र आउटपुट पनि त्यही आयो। सो जोइनले त्यो मिल्यो। ओके, सो अब आयो left outer join. So left outer जोइनमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ It returns matching rows and rows in the left hand side of the table, right? हामीले भेन डायग्रामको हिसाबले हेऱ्यो भने ए र बी दुईटा टेबल हो, म्याचिङ यो बिचको म्याचिङ त दियो दियो, तर left hand side of the टेबलको सबै भ्याल्यु पनि यसले दिन्छ बाहिर, राइट? सो मेरो यहाँ दुईटा टेबल छ अरे, एसटियु र सिएच, राइट? अब मैले गरेँ select DCF name, course and loc from STU left outer join STU, this is the keyword है ल, लेफ्ट आउटर जोइन सिएच मतलब मेरो यो लेफ्ट साइड टेबल भयो एसटियु र सिएच मेरो राइट, मतलब right side of the table भयो हैन। Left outer join CH on STU dot DCF equals to CH dot DCF. So यता हेरौँ है, एसटियु र डिसिएफ को जुन जुन चाहिँ डिसिएफ जोडेको छ यो र यो, यो र let's say class के गर्नु, यहाँ डिसिएफ बनाइदिउँ त लु, DCF 1211011, 1211012, 1211013 according to you. So STF र डिसिएफ कुन चाहिँ एसटियु को डिसिएफ र यो र यो मिल्दैछ, आयो डाङडुङ डेटा, यो र यो मिल्दैछ, आयो डाङडुङ डेटा, यो र यो मिल्दैछ, डाङडुङ डेटा आयो, म्याचिङ रोज आए। अब row in the left side of the table, अब यता हेर है, कुसाङको त यता केही म्याचिङ छैन, तर it will come as it is, except जुन जुन चाहिँ कुरा यो टेबलमा कुसाङको छैन सिएच टेबलमा, that will come as null. So this is my left outer join. अब यसैमा राइट आउटर जोइन पनि गरिहालौँ। अगर मैले यही कुरामा राइट आउटर जोइन गर्नु पर्यो भने I just change this to right outer join CH। अब यता के हुन्छ, टेबल सेम कुरा हालौँ न, डिसिएफ नेम कोर्स र लोक गरौँ, सेम 1211011, 1211011, sorry 012, 1211013, name BMD Sujal, course C। अब यता हेर है, यता र यता के डिफरेन्स देख्दैछ? यता मेरो यो टेबलमा एक्स्ट्रा जुन चाहिँ डेटा थियो फाल्तु डेटा त्यो त आयो आयो। अब यता त मेरो कुनै फाल्तु डेटा थिएन जुन चाहिँ योसँग म्याच गरेको थिएन, म्याचिङ डेटा त यसले दियो दियो हो। अब नन म्याचिङ डेटा सपोज मैले यहाँ एउटा हालिदिएँ अरे, let's say 69, let's say chemistry हालिदिएँ अरे 202मा। अब यस्तो हुँदा चाहिँ नन म्याचिङ डेटा अब के छ मेरो 1211069, नाम त यहाँ छैन, कोर्स केमिस्ट्री र लोकेसन आइदियो। सो राइट आउटर जोइन चाहिँ यो पारा हो, लेफ्ट आउटर जोइन चाहिँ त्यो पारा हो। राइट आउटर जोइनको अगर मैले भेन डायग्राम बनाएँ भने कमन र राइट साइडको टेबलको सबै मालपत्तरहरू मेरो देखिन्छ, ठिक छ। So left outer join right outer join बुझ्यो, बुझेको छैन भने पज गरेर एकपल्ट राम्ररी हेर्नु।